नमस्ते मित्रहरू, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज मैले कोरोना महामारी र यसको सेकेन्ड वेभको बारेमा चर्चा गर्ने प्रयास गर्दैछु। यस भिडियोमा महामारीको विश्व इतिहास र अहिलेसम्मको अवस्थालाई पनि निहाल्ने प्रयास गर्नेछु। तमाम प्रतिस्पर्धात्मक परीक्षामा सहभागी हुने प्रतिस्पर्धीहरूका लागि सामान्य ज्ञानको विषयको लागि यो भिडियो अति महत्त्वपूर्ण छ। त्यस्तै सम्पूर्ण नेपाली जनसमुदायहरूमा चेतना र प्रचार प्रसारका लागि पनि यस भिडियोले काम गर्नेछ भन्ने मैले आशा लिएको छु। त्यसैले साथीहरू, यस भिडियोलाई जतिसक्दो सेयर गर्न नभुल्नुहोला। त आउनुहोस्, आजको हाम्रो विषयवस्तु सुरुवात गरौँ। सबभन्दा पहिला पान्डेमिक भनेको के हो त्यसको बारेमा चर्चा गरौँ। पान्डेमिकलाई हामीले नेपालीमा महामारी भनेर भन्छौँ। पान्डेमिक अथवा महामारी भन्नु सरुवा रोगको विश्वव्यापी प्रभाव भएको अवस्था हो अथवा स्वास्थ्य सङ्कटको अवस्था र यसको व्यापक मात्रामा प्रसार प्रसार भएको अवस्थालाई हामीले पान्डेमिक अथवा महामारी भनेर भन्छौँ। अथवा अर्को शब्दमा सर्वव्यापी महामारी अथवा विश्वव्यापी, देशव्यापी, सार्वभौम जताकतै समेटिएको महामारीको अवस्थालाई हामीले पान्डेमिक भनेर भन्छौँ। यो पान्डेमिक अथवा रोग, सरुवा रोगको जुन असर हुन्छ त्यसको मात्रा हुन्छ, त्यो मात्राको आधारमा हामीले कुनै पनि सरुवा रोगलाई इपिडेमिक, इन्डेमिक र पान्डेमिक भनेर तीन भागमा वर्गीकरण गर्न सक्छौँ। यो तिनटाको विषयमा फरक पनि छुट्याउन जान्नुपर्ने हुन्छ। सबभन्दा पहिला इन्डेमिकको चर्चा गरौँ। कुनै एउटा निश्चित भूगोल विशेष अथवा निश्चित स्थान विशेषमा सरुवा रोग एउटा चाहिँ नियन्त्रित अवस्थामा रहन्छ, स्थायी प्रकृतिमा त्यो रोग देखिरहन्छ भने त्यसलाई हामीले इन्डेमिक भनेर भन्छौँ। इन्डेमिक भनेको एउटा निश्चित लिमिटेड एरियाभित्र निश्चित अवधिमा त्यस्तो प्रकारका सरुवा रोगहरू आइराख्ने अवस्था छ भने त्यसलाई हामीले इन्डेमिक भनेर भन्छौँ। यसले कुनै एउटा ब्रस्टको रूप लिएर ठुलो विस्फोटको रूपमा विश्वव्यापी रूपमा सरुवा हुन सक्ने अवस्था यहाँनिर रहँदैन। यो स्थायी प्रकृतिको रोगहरू हुन्छ र यसमा अनुमान गर्न सकिन्छ कति केसहरू यसमा आउलान् भनेर पहिले अनुमान गर्न सकिन्छ। त्यसैले स्वास्थ्यसँग सम्बन्धित निकायहरूले नियन्त्रण गर्न सक्छन्। सरकारको जुन हेल्थ इन्फ्रास्ट्रक्चर छ त्यो इन्फ्रास्ट्रक्चरले पूर्वानुमान गरेर त्यसै आधारमा नियन्त्रित गर्न पनि सक्छ। उदाहरणको लागि अफ्रिकाको केही भागहरूमा अहिले पनि मलेरिया इन्डेमिकको रूपमा रहिराखेको हामी पाउँछौँ। त्यस्तै इन्डेमिकभन्दा अलि बढी इन्टेन्सिटी भएको, बढी फैलावट भएको रोगको अवस्था इपिडेमिक हो। इपिडेमिक भनेको खास स्थानभन्दा बाहिर विस्तार हुँदै जाने अवस्था हो, नियन्त्रणभन्दा बाहिरको अवस्था हो इपिडेमिक भनेको। 2009मा अमेरिकामा रहेको H1N1 जुन स्वाइन फ्लू भाइरस थियो, योले एउटा इपिडेमिकको रूप लिएको थियो। किन भन्दा अमेरिका र मेक्सिकोमा दुईटै ठाउँमा एउटा ठुलो जोग्राफिकल एरियामा यो गएको थियो। त्यसैले यसको क्षेत्र सामान्यतया इन्डेमिकको भन्दा बढी फैलावट हुन्छ, पूर्वानुमान गर्न सकिँदैन। त्यस्तो रोगहरूको प्रसारको सबैभन्दा ठुलो र जटिल अवस्था पान्डेमिक अवस्था हो। यो भनेको रोगहरूको विश्वव्यापी रूपमा हुने विस्तार हो अथवा अन्तर्राष्ट्रिय प्रकोपको रूपमा हामीले पान्डेमिकलाई लिन सक्छौँ। यो एकदमै अनियन्त्रित अवस्था हो। छोटो अवस्थामा संसारभर फैलन सक्ने अवस्थालाई हामीले पान्डेमिक भनेर भनेका छौँ। यसलाई अनुमान गर्न नसकिने रोगको अवस्था छ, त्यो चाहिँ पान्डेमिक हो। अहिलेको हाम्रो कोभिड-19 SARS-CoV-2 जुन रोग छ त्यो रोगलाई हामीले पान्डेमिक भनेर भनेका छौँ। अब हामी अलिकता इतिहासतर्फ फर्कौँ। इतिहासमा कस्ता कस्ता महामारीहरू आएका थिए त? यसतर्फ जाने क्रममा सबभन्दा पहिला हामी सन् 165मा पुग्नुपर्ने हुन्छ। रेकर्डेड, संसारको सबभन्दा पहिलो रेकर्डेड महामारीको रूपमा एन्टोनिनी प्लेग भनेर रेकर्ड भएको छ। यो चाहिँ रोमन एम्पायरमा फैलिएको थियो। रोमन एम्पायर अहिलेको इटाली र त्यो समग्र मेडिटेरेनियन क्षेत्रमा विशाल रोमन साम्राज्य थियो। त्यो रोमन साम्राज्यमा व्यापक मात्रामा फैलिएको एन्टोनिनी प्लेग थियो। यो करिब 15 वर्षसम्म कायम रहेको भनेर चर्चा गरिएको पाइन्छ। रोमन सम्राट मार्कस आउरेलियसको निधन पनि यसै प्लेग रोगबाट भएको थियो। त्यसैले यो कतिसम्म भयावह थियो होला भनेर हामीले अनुमान गर्न सक्छौँ। किन भन्दा त्यति बेलाको रोमन सम्राटको पनि निधन यसै रोगबाट भएको थियो। त्यसपछि हामी जस्टिनियन प्लेगमा आउँछौँ। जस्टिनियन भनेको बाइजेन्टाइन एम्पायर, रोमन एम्पायर को जुन पिरियड छ त्यसलाई हामीले जस्टिनियन भनेर भन्छौँ। यो चाहिँ करिब 540देखि 550 इस्वी सम्वतसम्मको अवस्थामा रोमन एम्पायरमा, खास गरिकन पूर्वी रोमन एम्पायर, बाइजेन्टियन एम्पायरमा चाहिँ यो रोग फैलिएको थियो। विश्वको करिब 10% तथा युरोपको 30% जनसङ्ख्या यस जस्टिनियन प्लेगबाट समाप्त भएको थियो र यसै रोगको कारणले रोमन साम्राज्यको पतनको सुरुवात भएको हामी पाउँछौँ। त्यस्तै अर्को तेस्रो ठुलो महामारी भनेको कालमृत्यु अथवा ब्ल्याक डेथ भनेर भन्छौँ। यो चाहिँ 14औं शताब्दीमा युरोपमा देखा परेको थियो। एसियाबाट युरोपतर्फ गएको भनेर भनिन्छ। 1347देखि 1350सम्ममा यो ब्ल्याक डेथ आएको थियो र यसलाई निमोनिक प्लेग पनि भनिएको छ र कतिपय अवस्थामा बुबोनिक प्लेग पनि भन्न सकिन्छ यसलाई। र यसमा धेरैवटा वेभहरू आएको थियो, 3-4वटा वेभहरूमा यो विभाजन भएर आएको थियो। त्यसैले यसले पनि थुप्रो मानिसहरूको ज्यान लिएको हामी पाउँछौँ। त्यस्तै अर्को इन्फ्लुएन्जा महामारी जुन चाहिँ 1831देखि 1837सम्ममा युरोपभर फैलिएको थियो, तीनटा मेजर वेभमा विस्तार भएको यो पाउँछौँ। 1831मा एउटा ठुलो प्रथम वेभ आएको थियो, त्यसपछि 1833मा दोस्रो वेभ र 1837मा तेस्रो वेभको रूपमा यो चाहिँ इन्फ्लुएन्जा महामारी आएको थियो। त्यस्तै अर्को रसियन फ्लू छ। रसियन फ्लू भनेको 1889तिर रसियाबाट सुरुवात भएको कारणले यसलाई रसियन फ्लू भनेर भनिएको छ। करिब 4 वर्षसम्म यसले चाहिँ आफ्नो ताण्डव नृत्य देखाएर गएको छ। करिब 3,60,000 मानिसहरूको मृत्यु भएको हामी पाउँछौँ र यसमा यो महामारी चाहिँ करिब 2वटा वेभहरूमा आएको थियो। त्यस्तै गरी अर्को महामारीको इतिहासमा सबैभन्दा ठुलो महामारी 1899को ब्रिटेनको इन्फ्लुएन्जा महामारी हो। यो करिब 5 वर्षसम्म कायम रहेको थियो र यसबाट 1 लाख बेलायती नागरिकहरूको मृत्यु भएको थियो। अब इतिहासमा सबैभन्दा बढी बिर्सिएको, भुलिएको तर सबभन्दा बढी मानव समुदायलाई नरसंहार गराएको महामारी स्पेनिस फ्लू महामारी हो। यो 1918देखि 1920सम्म करिब 2 वर्षसम्म चलेको थियो। यो खास गरिकन युरोपभरि, अमेरिका, युरोप र एसियामा पनि भारतसम्म यस्तो स्पेनिस फ्लू आएको हामी देख्छौँ। यसको H1N1 influenza भाइरसले यो फ्लू ल्याएको भनेर मानिन्छ। यो स्पेनिस फ्लूको नाम स्पेनिस भए तापनि यो स्पेनबाट सुरुवात चाहिँ भएको होइन। के भएको थियो भन्दा 1914देखि 1918सम्ममा प्रथम विश्वयुद्ध थियो। युरोपभरि जताकतै युद्धहरू भइराखेको थियो र यही युद्धकै क्रममा धेरै मानिसहरू, धेरै सैनिकहरूले ज्यान गुमाइरहेको अवस्थामा फ्रान्स, ब्रिटेन, जर्मनी जस्ता देशहरूमा पनि व्यापक मात्रामा स्पेनिस फ्लूले कैयन सैनिकहरूलाई र कैयन सर्वसाधारण मानिसहरूलाई मारेको थियो। त्यस अवस्थामा सबै युरोपियन देशहरूले यसलाई चाहिँ लुकाएको थियो, सूचनाहरू लुकाइराखेको थियो। तर स्पेन चाहिँ त्यति बेला युद्धमा होमिएको थिएन। त्यसै कारणले गर्दा स्पेनबाट पत्रपत्रिका, रेडियोहरूबाट सूचनाहरू बाहिर आयो र स्पेनको राजा पनि यसबाट सङ्क्रमित भए। त्यसै कारणले गर्दा स्पेनको रेडियोहरू, स्पेनको अखबारहरूले प्रचार प्रसारमा ल्याएको कारणले यसलाई चाहिँ स्पेनिस फ्लू भनेर भनिएको छ। तत्कालीन अवस्थामा करिब 50 करोड मानिसहरू यसबाट सङ्क्रमित भएको पाइन्छ र 5 करोड मानिसहरूको मृत्यु भएको थियो। ज्ञातव्य छ, प्रथम विश्वयुद्धमा करिब 4 करोडको हाराहारीमा मानिसहरूको मृत्यु भएको थियो। तर त्यो 4 करोड मानिसहरू मार्ने प्रथम विश्वयुद्धलाई हामीले कति धेरै तरिकाले अध्ययन अनुसन्धान गरेका छौँ, तर 5 करोड मानिसहरूलाई मृत्युको मुखमा पुर्याएको स्पेनिस फ्लू एकै समयमा, त्यही समयमा प्रथम विश्वयुद्धकै कालमा, त्यसलाई हामीले अहिलेसम्म न कुनै ठुलो अध्ययन गरेका छौँ, न त्यसलाई चाहिँ इतिहासमा रिकग्नाइज गरेका छौँ। त्यसैले यसलाई चाहिँ फर्गटन पान्डेमिक पनि भनेर भनिएको छ। यो 3 वेभमा आएको थियो, पहिलोभन्दा दोस्रो र दोस्रोभन्दा तेस्रो बढी घातक रूपमा देखिएको थियो। खास गरिकन स्पेनिस फ्लू चाहिँ अमेरिकाबाट सुरुवात भएको भनेर भनिन्छ। अमेरिकन सैनिकहरूले त्यसलाई चाहिँ लड्ने क्रममा प्रथम विश्वयुद्धमा भाग लिने क्रममा युरोपमा सारेको हो भनेर भनिन्छ। अब हामी अहिले कोभिड-19 को वेभको कुरा गरौँ। कोभिड-19 जुन चाइनाको वुहानबाट सुरुवात भएर विश्वव्यापी महामारीको रूपमा फैलिराखेको छ, अहिले चाहिँ नेपाल, भारत लगायतका कतिपय देशहरूमा दोस्रो वेभ चलिराखेको हामी पाउँछौँ। अब तेस्रो वेभको पनि सम्भावना रहेको छ भनेर भनिन्छ, तर बेलायत, जर्मनी, फ्रान्स जस्ता युरोपियन देशहरूमा तेस्रो वेभ आइसकेको भनेर पनि मान्ने गरिएको छ। अमेरिकामा पहिलो वेभ 2020को मेमा र दोस्रो वेभ फरवरी 2021मा आएको थियो। त्यस्तै इरानमा नोभेम्बर 2020मा पहिलो वेभ र दोस्रो वेभ 2021को अप्रिलमा आएको हामी पाउँछौँ। भारतमा पहिलो केस 20 जनवरी 2020मा आएको थियो भने 16 सितम्बर 2020मा पहिलो पिक र अहिले चाहिँ दोस्रो पिक चलिरहेको छ, दोस्रो वेभ चलिरहेको छ र यो उकालो लाग्ने क्रममा छ अहिले पनि। नेपालमा कोभिड-19 वेभको कुरा गर्यौँ भने हामी दोस्रो वेभमा गुज्रिराखेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ प्रतिदिन कति केसहरू आउँछ त भन्ने आधारमा ग्राफ प्लट गर्ने हो भने 2077 को असोज कार्तिकतिर, सेप्टेम्बर अक्टोबर तिर हाम्रो म्याक्सिमम केसहरू थियो पहिलो वेभमा। त्यसपछि हाम्रो घट्दै गएर अहिले फेरि अहिले वैशाखको महिना आएर हाम्रो दैनिक रूपमा 7000 भन्दा माथि केसहरू आइरहेको छ। त्यसैले स्पष्ट रूपमा अहिले हामी दोस्रो वेभमा अथवा सेकेन्ड पिकमा दोस्रो वेभमा चलिराखेका छौँ। अब एउटा महत्त्वपूर्ण प्रश्न के हुनसक्छ भन्दा कोभिड जस्ता महामारीहरू किन वेभ स्ट्रक्चरमा आउँछ? वेभ स्ट्रक्चरमा आउँछ भन्नुको मतलब कुनै एक समयमा स्टार्ट हुन्छ, त्यसपछि त्यसको सङ्क्रमण बढ्दै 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 जान्छ, फेरि घट्छ र फेरि बढ्छ, फेरि घट्छ। यसरी यो वेभको रूपमा किन आउँदछ त भन्दा सामान्यतया वैज्ञानिकहरूले, रिसर्चरहरूले के कुरा पत्ता लगाए भन्दा भाइरसहरूको म्युटेसन हुन्छ। म्युटेसन भन्नुको मतलब त्यसले आफ्नो बेसिक स्ट्रक्चरमा परिवर्तन ल्याउँछ, त्यसले आफ्नो रिप्रोडक्टिभदेखि लिएर अन्य विभिन्न जसको जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरमा परिवर्तन ल्याउँछ। जस्तो अहिलेको अवस्थामा डबल म्युटेन्ट, युके भेरिएन्ट भनेर भनिएको छ। त्यसैले पहिला एक थरीको भाइरस हुन्छ, त्यसले चाहिँ आफ्नो म्युटेसन गरेर अर्को थरीमा रूपान्तरण हुन्छ र त्यसले आफ्नो चाहिँ फेरि ताण्डव देखाउन सुरु गर्छ। त्यसैले भाइरसहरूको म्युटेसन हुने भएको कारणले महामारीहरू पहिलो, दोस्रो, तेस्रो यसरी वेभमा आउँछ भनेर मानिन्छ। त्यस्तै सिजनल भेरिएसनमा मौसमको अनुकूलता र प्रतिकूलताको कारणले पनि कतिपय कोभिड जस्ता महामारीहरू वेभमा आधारित हुन्छन्। कुनै मौसममा केही भाइरसहरूलाई फेभर गर्ने हुन्छ र अर्को मौसम चेन्ज भयो भने त्यो भाइरस निस्तेज हुन जान्छ र फेरि मौसम अनुकूल हुँदा फेरि आउन सक्छ। यसरी पनि महामारीको रूपमा आउन सक्छ। त्यस्तै अर्को व्यवहारिक परिवर्तन, मानिसहरूले र सरकारले आफ्ना सुरक्षा संयन्त्र र सावधानीहरूको व्यवस्था गर्छन्। जस्तो नेपाल, भारतमा अहिले दोस्रो वेभ आउनुको मूलभूत कारण के हो त भन्दा मानिसहरूले आफ्नो व्यवहारमा परिवर्तन गरे, लकडाउनको पालना सही ढङ्गले गरिएन, सोसल डिस्टान्सिङ हामीले कायम गर्न सकेनौँ, सुरक्षाका सावधानीहरू हामीले अपनाउन सकेनौँ, हामीले हरेक सुरक्षाका सावधानीहरूलाई व्यवस्था गर्न थाल्यौँ, रेकलेस गर्न थालेको कारणले गर्दा र सरकारले पनि यी सबै कुराहरूमा अभ्यस्त हुँदै गएर जुन महामारीलाई नियन्त्रण गर्नका लागि जुन संयन्त्रहरूको प्रयोग गरिनु पर्थ्यो त्यो संयन्त्रहरूको प्रयोग नगर्दाखेरि यस्तो वेभमा आउँछ भन्ने गरिएको छ। त्यस्तै जनसङ्ख्याको असमानता, धनी र गरिब बिचको स्वभावगत परिवर्तन, जस्तो लकडाउनको बेलामा धनी मानिस, पहिलो लकडाउनको बेलामा धनी मानिसहरू एकदमै लकडाउनमा बसेका थिए र मजदुरहरू चाहिँ काममा थिए, त्यसैले मजदुरहरूलाई बढी लाग्यो। तर दोस्रो अवस्थामा मजदुरभन्दा पनि अहिले चाहिँ धनी मानिसहरूलाई लागिराखेको छ। त्यसैले जनसङ्ख्याको जुन हेटेरोजिनाइटी छ त्यो हेटेरोजिनाइटीले पनि वेभलाई प्रभाव पार्छ भन्ने कुरा वैज्ञानिकहरूले पत्ता लगाएका छन्। अब नेपालमा दोस्रो वेभ किन आयो त, नेपालमा कोभिड-19 को दोस्रो वेभ किन आयो त भन्ने सन्दर्भमा आम मानिस र सरकारको व्यवस्था छ। त्यस्तै हाम्रो भ्याक्सिनेसन प्रणाली पनि कमजोर छ, हामीले ठुलो मात्रामा भ्याक्सिनेसनलाई अवलम्बन गर्न सकेनौँ। भाइरसको म्युटेसन भएको छ, जस्तो UK variant B.1.617, N440K जस्ता इन्डियन भेरिएन्ट भनेर भनिएको छ। यी नयाँ नयाँ भाइरसको म्युटेसनहरू नेपालमा आइराखेको छ। लकडाउनको पनि प्रभावकारिता हुन सकेन। कन्ट्र्याक्ट ट्रेसिङ भन्नुको मतलब कुनै व्यक्ति चाहिँ प्रभावित सङ्क्रमित छ भने त्यसको नजिकमा रहेका सम्पर्कमा रहेका सबै मानिसहरूलाई ल्याएर आइसोलेट गर्ने अथवा त्यसलाई क्वारेन्टाइनमा राख्ने कामलाई हामीले कन्ट्र्याक्ट ट्रेसिङ भनेर भन्छौँ। त्यो काम हामीले गर्न छोड्यौँ। त्यस्तै सोसियल डिस्टान्सिङ पनि हामीले कमजोर बनाउँदै गयौँ र हेल्थ इन्फ्रास्ट्रक्चर पनि कमजोर भएको कारणले नेपालमा दोस्रो वेभ आएको हो भनेर भनिएको छ। के तेस्रो वेभ पनि सम्भव छ? सम्भव छ भनेर भनिन्छ। B.117 UK variant mutation संसारभरि वितण्ड मचाइराखेको छ। यो नयाँ खालको भेरिएन्ट म्युटेसन भेरिएन्टको कारणले तेस्रो वेभ पनि सम्भव छ। तेस्रो वेभ जुन B.117 UK variant mutation छ, यसको सार्न सक्ने क्षमता 50% पुरानो भाइरसभन्दा बढी छ भनेर भनिन्छ। त्यसैले जर्मनी, बेलायत जस्ता देशहरूमा तेस्रो लहरको लक्षणहरू पनि देखिएको छ। साथीहरू, आज मैले यहाँहरूलाई कोरोना महामारीको वेब, महामारीको विश्व इतिहास र नेपालको अहिलेको अवस्थाको बारेमा चर्चा गर्ने प्रयास गरेँ। आजलाई म यति नै गर्छु। अन्त्यमा तपाईँ हामी सबैजना जिम्मेवार बनौँ, सरकारका मार्गदर्शनहरूलाई पूर्ण रूपमा पालना गरौँ, सचेत रहौँ, सजग रहौँ। धन्यवाद।